एलिजा म्यामले भन्नुभएको कुरा पनि बाबाले केही बोलिदिनु भयो होला, त्यसमा मै क्षमा माग्न चाहन्छु। ए नानी तिमी ज्ञानी छौ सानी छौ, कति मिठो गीत गाउन जाने छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
एलिजा म्यामलाई चाहिँ म के भन्न चाहन्छु भने अब हिजोका दिनहरूमा जे गल्ती भयो भयो, अब केही भन्नुभयो बाबाले, अब कसो गर्नुभयो त्यो हजुरले पनि अब के अरे एकचोटि हजुरले पनि फोन गरेर के छ कसो छ यस्तो यस्तो भन्नुभयो भनेर हजुरले पनि भन्न सक्नुहुन्थ्यो।
हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। अमृत दाजुको र हाम्रो सम्बन्ध छुटेको पनि छैन, उहाँलाई मैले बिर्सेको पनि छैन। उहाँको मन दुखेर एउटा स्ट्याटस लेख्नुभयो होला, त्यसमा म क्षमा माग्न चाहन्छु र अमृत दाजु मेरो भगवान् नै भएर आउनु भएको रहेछ।
तपाईँहरू बिच जुन मनमुटाव छ भनेर चर्चा गरिएको छ र पहिला पनि तपाईँले अब त्यस्तो हामी बिच केही छैन भन्नुभएको थियो होइन, अहिले अमृत सरले चाहिँ फेसबुक स्ट्याटस नै राख्नु भएको छ। त्यो कुराले गर्दाखेरि तपाईँहरू बिच अलिकति केही फाटो आएको हो कि भन्ने कुरा छ, यो विषयमा के भन्नुहुन्छ?
यसमा हजुर हाम्रो खासै भन्दाखेरि फाटो केही पनि छैन है।
ऋषि धमलाजी र एलिजा गौतम जो उहाँहरू जोडी हुनुहुन्छ, उहाँहरूले चाहिँ नानीलाई सहयोग गर्ने घोषणा गर्नुभएको थियो र अहिले चाहिँ अब सहयोग गर्न सकिँदैन कि अब यस्तै हो भने बुवाको व्यवहार अलिकति शङ्कास्पद हो कि अलिकति केही सङ्कटमा पर्छ कि नानीको भविष्य भन्ने कुरा गर्नुभएको छ। तपाईँले त्यस्तो केही गर्नुभयो र अथवा तपाईँहरू बिच के कुरा भएको हो? अब जाउँ कमलाको पढाइको विषयमा होइन। कमलाको पढाइको लागि भनेर पत्रकार ऋषि धमला र उहाँको जीवनसङ्गिनी एलिजा गौतमले चाहिँ वार्षिक रूपमा केही सहयोग गर्ने भनेर घोषणा पनि गर्नुभएको थियो र केही रकम तपाईँहरूलाई दिएको पनि भन्नुभएको थियो होइन। अहिले चाहिँ एउटा इन्टरभ्यूमा उहाँहरूले अब चाहिँ अलिकति बुवाको कारणले, कमलाको बुवाको कारणले गर्दा अलिकति सोच्नुपर्ने अवस्था हो कि अब सहयोग गर्न सकिन्न कि भन्ने किसिमको इन्टरभ्यू गर्नुभएको छ। केही तपाईँहरू बिच त्यस्तो केही मनमुटाव अथवा के कुरा मिलेन जस्तो लाग्छ कि के हो यो विषय हामीले पनि बुझेनौँ खास गरी। तपाईँलाई के थाहा छ त यो विषयमा?
त्यो विषयमा मलाई चाहिँ अब बाबाले के भन्नुभयो कसो भन्नुभयो मलाई केही पनि थाहा छैन। अब उहाँले अब वर्षको 40,000 दिने नानीको पढाइ खर्चको लागि भनेर चाहिँ भन्नुभएको चाहिँ मैले सुने पनि हो होइन। अब त्यसमा अब बाबाले के भन्नुभयो कसो भन्नुभयो मलाई चाहिँ थाहा भएन। अब त्यसमा अब बाबाले जे भन्नु अब भन्नुभयो अथवा भन्नु भएन, तर त्यो ठुलो मान्छेको भनौँ न रिस त सानो मान्छेलाई उहाँले नपोख्नु भए भए नि हुन्थ्यो भन्न चाहन्छु म चाहिँ। अब ठिकै छ, अब हाम्रो स्थिति पनि कमजोरै छ अब होइन। मम्मीलाई चाहिँ देखेको छैन उहाँ कस्तो हुनुहुन्छ भनेर भन्नुभएको अरे होइन। मैले पनि उहाँलाई नि देखाएको नै छैन, म अब भेट भएको नि छैन उहाँसँग पनि मेरो। म चाहिँ अब यो उहाँलाई चाहिँ के भन्न चाहन्छु भने हजुरले अब किन त्यस्तो गर्नुभयो, कसले अब नराम्रो हजुरलाई सुनायो र कि नानीको अब त्यस्तै अब कार्यक्रममा गएर भनौँ न अगाडि के अरे गीत गाएको देखेर हजुरलाई मन पो परेन कि, त्यो चाहिँ अब हजुरलाई म चाहिँ अब सोध्न चाहेँ भनौँ न। अब के के हो अब कार्यक्रममा चाहिँ नानी अब शनिबारको दिन बिदाको दिन मात्रै गएको छे, अब दसैँ तिहार बिदाको बेलामा त लगातारै गएकै हो। अब अहिले चाहिँ आयोजकहरूलाई पनि अब हामीले अब हजुरहरूले के अरे बिदाको दिन मात्रै बोलाउनु होला, ऐपछि नबोलाउनु होला। अब कार्यक्रम भने त नानी बाँचुन्जेलसम्म हुन्छ, पढाइ त भोलि पढ्छु भनेर फेरि त गाह्रो पर्छ, उमेरमा सानै उमेरमै पढ्न पर्यो भनेर चाहिँ हामी आयोजकहरूलाई पनि भनेका छौँ र पढाइलाई चाहिँ हामीले निरन्तरता दिनेछौँ, दिएका छौँ नानीलाई। अब ट्युसन क्लास पनि राखेका छौँ। अब पहिलाभन्दा पढाइमा सुधार पनि आउँदै आछ नानीको, अब सर म्यामलेहरूले पनि भन्नुभएको छ। अब त्यही नै भन्न चाहन्छु म चाहिँ।
नानुलाई चाहिँ थाहा छ कि छैन एलिजाको विषयमा तपाईँलाई जुन सहयोग गर्नुभएको थियो होइन, ऋषि धमलाजीले भनौँ न, अहिले चाहिँ उहाँहरूले अब नानी पनि अलिक घमण्डी भइन् होइन, अब बुवाले पनि अब व्यवहार अर्कै देखाउन थाल्नुभयो, त्यसपछि अब यस्तै हो भने अब नानीको भविष्य चाहिँ सङ्कटमा पर्छ, अलिकति सहयोग गर्न गाह्रै हुन्छ कि भन्ने कुरा गर्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई, एलिजालाई, ऋषि धमलाजीलाई चाहिँ के भन्नुहुन्छ?
बाबाले केही बोलिदिनु भयो होला। अब त्यो मेरो दुईवटा इक्जाम छुटेको थियो, त्यो मैले आज दिएर आइसकेको छु। अनि बाबाले केही भनिदिनु भयो होला, त्यसको लागि मै क्षमा माग्न चाहन्छु।
ओके, यति भयो भइहाल्यो नि होइन। हामी पनि पक्कै पनि आग्रह गर्न चाहन्छौँ, किनभने यदि बुवाले केही गल्ती गर्नुभएको रहेछ भने पनि, किनभने यो त कमलाको भविष्यसँग सम्बन्धित विषय हो होइन। बुवाले गरेको गल्तीको सजाय चाहिँ यो सानो नानीलाई दिनु चाहिँ पक्कै पनि राम्रो कुरा होइन होइन। पक्कै पनि कमलाले पनि माफी मागिसक्यो र अहिले कमलाको बुवा पनि राम्रो बाटोमा हुनुहुन्छ, नानीलाई पनि राम्रो गरिरहनु भएको छ, प्लस नानीको पढाइ पनि क्रमशः राम्रो हुँदै गइरहेको छ, यो भन्न चाहन्छौँ। र यति बेला जस्तो बुवा चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ होइन अहिले तत्काल?
हजुर, काठमाडौँ हुनुहुन्छ, बाबुलाई कुरेर बसिरहनु भएको हस्पिटलमा।
अहिले ठ्याक्कै कुरा गर्न सकिन्छ होला फोन हान्दाखेरि?
सकिन्छ, गर्नु न।
हेलो बुवा, नमस्कार।
नमस्कार हजुर।
हामी चाहिँ मिडियाबाट हो, तपाईँको घरमा अहिले ठ्याक्कै इन्टरभ्यू गर्दैछौँ कि।
हजुर हजुर
अहिले यो इन्टरभ्यू पनि ठ्याक्कै रेकर्ड हुँदैछ, हामी रेकर्ड पनि गर्दैछौँ होइन।
हजुर,
अनि अहिले हामीले कमलासँग पनि कुराकानी गऱ्यौँ होइन, आन्टीसँग पनि कुराकानी गऱ्यौँ। थोरै हजुरको प्रतिक्रिया लिन खोजेको, मिल्छ होला?
मिल्छ नि हजुर, मिल्छ।
ओके, म तपाईँलाई जम्मा दुई तिनवटा प्रश्न मात्रै गर्छु, एकदम सर्ट सर्ट एन्सर दिनुभयो भने राम्रो हुनेछ है।
हस् हजुर।
जस्तो अहिले अमृत सरले जसरी यहाँ तपाईँको घरमा अस्ति प्रोग्राम भयो, अमृत सरले चाहिँ अलिकति दुःख मनाउ गर्नुभएको छ होइन, खास गरी अब मलाई के अरे कमलाले बिर्सेको हो कि, जसरी मैले सङ्घर्ष गरेँ कमलालाई चर्चामा ल्याउन मेरो पनि भूमिका छ भन्ने किसिमले एउटा स्ट्याटस लेख्नु भएको थियो। तपाईँहरू बिच जुन मनमुटाव छ भनेर चर्चा गरिएको छ र पहिला पनि तपाईँले अब त्यस्तो हामी बिच केही छैन भन्नुभएको थियो होइन, अहिले अमृत सरले चाहिँ फेसबुक स्ट्याटस नै राख्नु भएको छ, त्यो कुराले गर्दाखेरि तपाईँहरू बिच अलिकति केही फाटो आएको हो कि भन्ने कुरा छ, यो विषयमा के भन्नुहुन्छ?
यसमा हजुर हाम्रो खासै भन्दाखेरि फाटो केही पनि छैन है।
हजुर
मैले उहाँलाई जुनसुकै ठाउँ पनि लिएर गइरहेको छु, जस्तो अस्ति 5 खालमा हाम्रो मितको छोराको बिहे थियो, अब त्यो भनेको मेरो आफ्नै पर्सनल मामला हो होइन। मैले त्यहाँ पनि हजुर तपाईँ जानुपर्छ है भनेर उहाँसँग मैले सल्लाह राखेँ, उहाँ जानुभयो है, 2 दिन रमाइलो गरियो, त्यसपछि भएर फर्केर आयौँ। अब अर्को कुरो मलाई एक ठाउँबाट चाहिँ नानीको लागि माग आएको थियो, त्यसमा मैले उहाँको कुरा राखेँ, अमितलाई मैले जहाँ पनि जोडिरहेको छु, मैले त्यहाँ लानुपर्छ भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो कि उहाँको अहिले माग छैन, माग नभएपछि हामीलाई पनि अलिकति गाह्रो हुन्छ, आयोजकले पनि अब सबैसँग सल्लाह गर्नुपर्ने कुरा हुन्छ भन्ने कुरा राख्नु उहाँले मसँग। अनि त्यसपछि उहाँलाई मैले लिएर गइनँ, त्यसो भनेपछि त्यो लाने कुरा पनि भएन। अनि अब उहाँले चाहिँ अब खै कसरी सोच्नु भएको छ, अब जहाँसम्म लाग्छ उहाँसँग मेरो सम्बन्ध नराम्रो छैन, राम्रै छ अहिलेसम्म। उहाँले त्यो कसरी बाहिर त्यस्तो कुरा निकाल्नुभयो, त्यो त उहाँसँग राम्रोसँग बसेर सल्लाह गर्नुपर्ने पनि हुन्छ। म त हेर्नुहोस् अहिले यहाँ बाबु बिरामी छ काठमाडौँमा, अब हस्पिटलमा छु म अहिले, बेडमा छु। अब बाबुको अपरेसन अस्ति 26 गते भयो, अनि त्यसमा मलाई 26 गते 27 गते नै मलाई चितवनको कार्यक्रममा बोलाएको थिएँ। त्यसमा उहाँलाई चाहिँ अब के भन्नु भने अब ठिक छ अहिले नानीको माग छ, उहाँलाई अहिले तपाईँ नल्याउनु होला भन्दाखेरि मैले होइन हजुर, मैले जहाँ पनि उहाँलाई जोडिराखेको छु, तपाईँले फेरि उहाँलाई मात्रै मलाई मात्रै बनाउँदाखेरि उहाँले फेरि मलाई भोलि नराम्रो सोच्नुहुन्छ, तपाईँलाई नानीसँगै अब नानीसँगले धेरै ठाउँमा गएर प्रोग्राम चलाउनु भएको छ, गीत गाउनु भएको छ, सबै दर्शक खुसी छन्, उहाँलाई बोलाउनु पर्छ भन्ने कुरा गर्दाखेरि होइन हजुर उहाँको माग छैन, जुन ठाउँमा माग हुन्छ हामी बोलाउँछ भन्ने कुरा उहाँ चाहिँ प्रतिक्रिया त्यसो आयो। अनि त्यसपछि मैले उहाँलाई चाहिँ जोड्न सकिनँ त्यसमा, अब त्यसमा म क्षमा नै माग्छु, किनकि मैले सक्दो कोसिस गरेँ, मैले जहाँ पनि उहाँलाई चाहिँ अगाडि बढाइरहेको छु।
हजुर हजुर।
अब उहाँले चाहिँ कुन ढङ्गले चाहिँ अब चाहिँ मलाई छोड्नुभयो, मलाई उहाँले चाहिँ अब अपमान गर्नुभयो भन्ने उहाँको चाहिँ अब कस्तो खालको कुरा हो, त्यो चाहिँ उहाँसँग बसेर नै मेरो कुरा हुन्छ। अब त्यसरी फोनमा त के कुरा गर्ने, मैले एकदम पीडामा छु, बाबु यहाँ बिरामी भएर हस्पिटलमा छु होइन। अब त्यो दर्शकहरूले पनि कस्तो कस्तो कमेन्ट लेखेका हुन्छन्, त्यो अलिकति मध्यनजर गरेर बुझेर उहाँहरूले नि अब त्यसलाई नि अब चाहिँ कसरी हेर्नुपर्छ त्यो हेर्ने ठाउँमा नि अब दर्शकहरूको नि होइन, मैले के भन्न सक्छु र।
अनि
अब मेरो त्यस्तो सल्लाह छ।
ओके अङ्कल,
ठिक छ, अब एकचोटि फेरि अब नानी सरले लिइहाल्नुभयो होइन, पछि म पनि एकचोटि भेट्छौँ, हामी तत्कालै भेटौँ। अब उहाँसँग मनमुटाव के छ उहाँलाई पनि सँगै राखौँ, त्यसपछि दुईजनाको कुराहरू निकालौँ बाहिर, मान्छेहरूलाई पनि खुसी हुन्छन् भन्ने चाहिँ मेरो चाहना छ। ठिक छ, एकचोटि म अब दुई तिन दिनभित्र बाबु हेरेर निकालिसकेपछि म उहाँसँग सँगै राखेर हजुर मैले मिडिया पनि राखेर म के कुरा गर्न चाहन्छु, उहाँको जुन दुखेको मन छ त्यसलाई म त्यो उतार्न चाहन्छु। उहाँलाई मैले मन दुखाउनु केही पनि छैन। म उहाँसँग म राम्रै नजिक नै जस्तो लाग्छ। उहाँले के कस्तो सोच्नु भएको त्यस्तो कुनै कमी कमजोरी मसँग भएदेखि त्यो पनि अब चाहिँ सल्टाउला, त्यसमा मिलाउला भन्ने कुरा राख्छु सर म त, के भन्ने अर्थ।
ओके अङ्कल, यो विषय भइहाल्यो। र अर्को अब म अन्तिममा एउटा क्वेसन सोध्छु, जस्तो ऋषि धमलाजी र एलिजा गौतम जो उहाँहरू जोडी हुनुहुन्छ, उहाँहरूले चाहिँ नानीलाई सहयोग गर्ने घोषणा गर्नुभएको थियो र अहिले चाहिँ अब सहयोग गर्न सकिँदैन कि अब यस्तै हो भने बुवाको व्यवहार अलिकति शङ्कास्पद हो कि अलिकति केही सङ्कटमा पर्छ कि नानीको भविष्य भन्ने कुरा गर्नुभएको छ। तपाईँले त्यस्तो केही गर्नुभयो र अथवा तपाईँहरू बिच के कुरा भएको हो, यो विषयमा पनि अलिकति बोलिदिनु भयो भने राम्रो हुन्थ्यो।
सुन्नु, त्यसमा त उहाँले एकचोटि मलाई पहिला बोलाउनु भएको थियो होइन, एलिजा गौतम म साथमै थिएँ।
हजुर
उहाँले चाहिँ नानीको बारेमा ठिक छ अब 12सम्म म पढाइदिन्छु, त्यसपछि नानीलाई म वार्षिक 40,000 रुपियाँ महिनाको सहयोग पनि गर्छु भन्ने कुरा गर्नुभएको थियो। त्यसमा म खुसी नै छु। अहिले पनि मैले त्यो आशा गरी पनि राखेको छु। तर अब उहाँले चाहिँ अब कुनै मिडिया साथीहरू मार्फत अथवा कुनैको कुरा सुनेर अब त्यस्तो अब उहाँले चाहनुहुन्छ भने त्यसमा मैले भन्नु केही पनि छैन है।
हजुर।
अब त्यो पनि यस्तो अब मिडियाहरू धेरै नै छन्, उहाँसँग त्यो कुरा कसरी पुग्यो, उहाँले नै अब एकचोटि मसँग चाहिँ यस्तो यस्तो कुरा छ, यदि नानीको पढाइ बिग्रेकै हो भनेदेखि नानीलाई मैले अब यति कुनै ठाउँमा बिगार्न आँटेँ भनेदेखि उहाँले नि त मसँग केही सल्लाह गर्नुहुन्थ्यो होला, के कस्तो छ तपाईँको नानीको पढाइ, के गर्दै हुनुहुन्छ, जस्तो हामीले तपाईँलाई पैसा दिएको छौँ नानीको पढाउनुको बारेमा, नानीको कुन ढङ्गले पढाउँदै हुनुहुन्छ, कुन ठाउँमा पढाउँदै हुनुहुन्छ, के कसो गरेर उहाँले एकचोटि मसँग सोध्न पाए भने हुन्थ्यो होला। उहाँसँग मेरो केही पनि कुरा भएको छैन अहिलेसम्म। अब उहाँले ठिक छ म 40,000 रुपियाँ दिन्छु तपाईँलाई वार्षिक भन्नुभएको थियो, ठिक छ मैले हुन्छ हजुर भने। अब उहाँले दिएको कुरा मैले नाइ भन्न सक्दिनँ। अब उहाँले ठिक छ त्यो बन्द गर्छ भने म त्यसमा पनि हजुर केही पनि भन्न चाहदिनँ, म क्षमा नै चाहन्छु। त्यो अब पछिको कुरा पछि नै गरौँला।
ए हुन्छ अङ्कल, कुराकानी हजुर नर्मली यो कुराकानी भयो, हामी भेटेर पनि तपाईँसँग कुराकानी गर्छौँ यो विषयमा।
कुनै मान्छे हजुर
अब फोनबाट त्यति सम्भव पनि छैन। बाबुको राम्रोसँग उपचार गर्नुहोला। बाबुको स्वास्थ्य अवस्था चाहिँ के छ अहिले?
अहिले हजुर ठिक छ। अहिले तपाईँले लगभग आज नै डिस्चार्ज गर्ने भन्ने कुरा राखेर मैले डाक्टर साहब अनि फेरि हामी धादिङ जानुपर्ने मान्छे, तपाईँलाई फेरि यहाँ फेरि तपाईँलाई भोलि फेरि पल्टियो भने फेरि हामीलाई घर जानु समस्या नै पर्छ होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दा मैले चाहिँ अब बरु सर 2 दिन बढी राखिदिनु केही फरक पर्दैन, अब राम्रोसँग क्लियर गरेर जाने भन्ने कुराले चाहिँ जस्तो आज र भोलि चाहिँ राख्नु भन्ने हिसाबले मैले डाक्टर साहबसँग त्यही सल्लाह गरेँ।
ए
अब लगभग 2 दिन जति बस्छ होला बाबु।
ए हुन्छ, बाबुको पक्कै पनि स्वास्थ्य लाभको हामी कामना गर्छौँ। हामी भेटेर कुराकानी गर्छौँ है।
हुन्छ हजुर हुन्छ,
हस् हस्, thank you. हस् हस् हस्, नमस्ते।
हस् सर नमस्कार है।
पक्कै पनि अहिले हामीले कमलाको बुवासँग कुराकानी गऱ्यौँ र उहाँले को प्रतिक्रिया पनि तपाईँले सुनिसक्नु भएको छ। तपाईँलाई के लाग्छ आफ्नो विचार पनि कमेन्ट बक्समा लेख्नुहोला। खास गरी हाम्रो आग्रह चाहिँ के हो भन्दा पक्कै पनि नानी भर्खरै एउटा फस्टाउँदै गरेको बिरुवालाई हामीले मलजल गर्नुपर्छ, किनभने यो सिङ्गो लोक संस्कृतिको कुरा हो र सिङ्गो यो साङ्गीतिक क्षेत्रको कुरा पनि हो। त्यसैले यति भन्न चाहन्छु र अन्तमा थोरै कुराकानी गर्छु। नानीलाई चाहिँ मनपर्ने सिङ्गर चाहिँ को हो?
मलाई प्रकाश सपुत दाजु,
प्रकाश सपुत होइन। अनि केटीमा महिलामा चाहिँ को मनपर्छ?
शान्तिश्री परियार।
शान्तिश्री परियार मनपर्छ होइन।
हजुर।
अनि मनपर्ने हिरो चाहिँ को हो त?
हिरोमा निखिल उप्रेती।
निखिल उप्रेती।
हजुर।
हिरोइन चाहिँ
रेखा थापा।
रेखा थापा मनपर्छ। अनि जसरी प्रकाश सपुतसँग तपाईँले गीत गाइसक्नु भयो होइन, शान्तिश्री परियारसँग चाहिँ भेट भएको छ कि छैन?
हजुर। भेट भइसक्यो,
निखिल उप्रेतीलाई भेट्नुभयो कि नै?
भेटेको छैन।
रेखा थापा छैन। ओके, यो कुराकानी भयो। जस्तो आमा हुनुहुन्छ तपाईँको छेउमै होइन, आमाको एकदम तपाईँलाई मनपर्ने बानी चाहिँ के छ? हुन्छ नि यस्तो गर्दै हुन्थ्यो भन्ने चिज केही छ एकदम मनपर्ने?
नरिसाउने, नकुट्ने।
मनपर्छ? ओके, म आन्टीसँग सोध्छु, कमला होइन चञ्चलले त छिन्, पक्कै पनि सबैको लागि सबैको माया पनि पाइरहेको छिन् अहिले। नानीको एकदम हुन त मनपर्ने एकदम बानी चाहिँ के छ तपाईँलाई मनपर्ने, एकदम राम्रो लाग्ने बानी?
घरमा अब मनपर्ने बानी चाहिँ यस्तो, अब सानैबाट ऊ पढ्न जाने भनौँ न, अब घरमा त्यो काम नहेरे नि पढ्न चाहिँ उसले ध्यान दिने, सानैबाट पढाउनु लान पनि उसलाई गाह्रो परेन। त्यसमा चाहिँ म सन्तुष्टि छु, केही गर्ली मेरो नानीले भन्ने चाहिँ म सन्तुष्टि खुसी छु भनौँ न, त्यही।
ओके, ओके, पक्कै पनि यो साँझमा पनि एकदमै कुराकानी भयो। पक्कै पनि हामी पनि दर्शकलाई आग्रह गर्न चाहन्छौँ, बाल प्रतिभा एउटा उदाउँदै गरेको बाल प्रतिभालाई चाहिँ नेगेटिभ कमेन्ट गरेर निरुत्साहित गर्ने काम पक्कै पनि कसैले पनि नगरौँ, सट्टामा उहाँलाई चाहिँ प्रोत्साहन गरौँ, यति भन्न चाहन्छु। र अब अन्तमा जाँदा जाँदै कमलाको सानो एउटा गीत सुन्छौँ। हुन त चिसोले गर्दा अलिकति प्रब्लम पनि छ होइन, नानीलाई प्रब्लम पनि छ, जिब्रोमा पनि प्रब्लम आइरहेछ। एउटा गीत सुन्छौँ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको केही भन्नुपर्ने कुराहरू छ भने।
अन्तमा दर्शकहरूलाई चाहिँ अब के अरे अमृत सरसँग नराम्रो छ भनेर हजुरहरूले अब बुझ्नु भएको छ, त्यो स्टार सर्च के भन्ने त्यो राखे भएर होइन, त्यसमा चाहिँ त्यो साँचो होइन, त्यो झुटो हो। के अरे उहाँलाई हामीले कुनै दिन पनि नराम्रो सोचेको छैन, के अरे राम्रै सोचिराखेका छौँ, राम्रै गरिराखेका छौँ। अब कार्यक्रममा पनि अब लिएर नै गइराखेको हो, आयोजकले नबोला भएर नलग्या हो। हामीले राम्रै छ, उहाँलाई राम्रै मानेका छौँ, उहाँले गर्दा नै नानी यो ठाउँमा आइपुगी, सबैले माया गर्नुभयो। यसरी नै हजुरहरूको माया हामीलाई खाँचो छ, आवश्यक छ। दर्शकहरूले अब सबैले राम्रो भनिदिनु होला। अनि एलिजा म्यामलाई चाहिँ म के भन्न चाहन्छु भने अब हिजोका दिनहरूमा जे गल्ती भयो भयो, अब केही भन्नुभयो बाबाले, अब कसो गर्नुभयो त्यो हजुरले पनि अब के अरे एकचोटि हजुरले पनि फोन गरेर के छ कसो छ यस्तो यस्तो भन्नुभयो भनेर हजुरले पनि भन्न सक्नुहुन्थ्यो। त्यो अरूको लैलैमा लाएर हजुरले इन्टरभ्यू गर्नुभएको छ अरे, मैले त सुने पनि छैन, अरूहरूले नै भन्नुभएको हो। त्यसमा चाहिँ अब नराम्रो सोच के सुन्नुभयो हजुरले, त्यसमा अब क्षमा म माफी माग्छु हजुरसँग। मैले अब नानीको भविष्य हजुरहरूकै हातमा छ, हजुरहरूले नहेरे हाम्रो आर्थिक स्थिति पनि कमजोरी छ। अनि त्यसमा चाहिँ अब के भन्न चाहन्छु भने राज्यले पनि हामीलाई हेर्न पर्यो। अहिलेसम्म राज्यले चाहिँ केही हामीलाई चासो देखाउनु भएको छैन। राज्यले हाम्रो घरको आर्थिक स्थिति कमजोरी छ, नानीको पढाइदेखि लिएर हामीलाई साँझ बिहान छाक टार्न नि हामीलाई धौधौ छ। राज्यले चाहिँ हामीलाई हेर्न पर्यो भन्न चाहन्छु म चाहिँ।
ओके, अब अन्तमा कमलाले के भन्न चाहनुहुन्छ, त्यसपछि हामी एउटा गीत त सुन्छौँ है जाँदा जाँदै। पहिला के भन्नु छ दर्शकहरूलाई त्यो भन्नुहोस् ल।
अमृत दाजुको र हाम्रो सम्बन्ध छुटेको पनि छैन, उहाँलाई मैले बिर्सेको पनि छैन। उहाँको मन दुखेर एउटा स्ट्याटस लेख्नुभयो होला, त्यसमा म क्षमा माग्न चाहन्छु। र अमृत दाजु मेरो भगवान् नै भएर आउनु भएको रहेछ। अमृत दाजुले गर्दा नै म यो स्थानसम्म आइपुगेकी छु। अमृत दाजुलाई मैले धेरै सम्झेकी छु र दर्शकहरूले कमेन्टमा चाहिँ नराम्रो नराम्रो नलेखिदिनु होला भन्न चाहन्छु। मेरो बाबाले पहिला जे जे गर्नुभयो त्यो सबै पुरानो कुरा भुलेर अब नयाँ कुरा सम्झिनु भन्न चाहन्छु। र एलिजा म्यामले भन्नुभएको कुरा पनि बाबाले केही बोलिदिनु भयो होला, त्यसमा मै क्षमा माग्न चाहन्छु। हस् त, धन्यवाद।
ओके, अब अन्तमा गीत सुनौँ है नानु है ल, गीत सुनौँ त्यसपछि छुट्टिन्छौँ ल।
हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। धन्यवाद। यो चाहिँ मेरो दोस्रो गीत हो। मैले किसान विनायक दाजुसँग यो गीत निकालेकी थिएँ। दाजुलाई पनि सम्झन चाहन्छु। हे नानी तिमी ज्ञानी छौ सानी छौ, कति मिठो गीत गाउन जाने छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जाने छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।